समादरणीय भक्त सज्जनहरू, पुनः हार्दिक स्वागत गर्दछु यो श्रृङ्खलामा। आजको श्रृङ्खलामा हामी पुरुषोत्तम मास महात्म्यको 12औं अध्याय द्रौपदीको चरित्र सम्बन्धी चर्चा गर्न गइरहेका छौँ। प्रेमपूर्वक यो चरित्र आफूले पनि श्रवण गर्दै अरूलाई पनि सेयर गर्नुहुन म हार्दिक आग्रह गर्दछु। कथा छ, मेधावी नाम गरेका ऋषिकी छोरी भएर जन्मेकी द्रौपदीले भगवान भोले बाबाको तपस्या गरेकी थिइन् र भगवान भोले बाबा सन्तुष्ट भएर पति प्रदान गर्नुभयो। तर उनले हतार हतार पति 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 भनेर 5 पटक जपेको भएर उनलाई भगवान भोले बाबाले यही वरदान दिनुभएको कथा हामीले हिजोको अध्यायमा श्रवण गरेका थियौँ। अब आजको अध्यायमा भने नारदले भगवान नारायण समक्ष प्रश्न गर्नुहुन्छ। नारद उवाच सितिकण्ठे गते नाथ बाला किम करोषुषा तन्मे वद विनीताय शुश्रूष्वा धर्मसिद्धये। नारदले भन्नुहुन्छ, हे भगवान, त्यसपछि ती बालिकाले के गरिन्? 5वटा पति वरदान प्राप्त गरेपछि के गरिन् भन्ने प्रश्न सोध्नुभयो। भगवान नारायणले भन्नुहुन्छ, एवमेव पुरोपृष्ठ श्रीकृष्ण पाण्डुसोनुना यदुवाच वचो राज्ञे तन्मे निगदत शृणु। हे बाबु नारद, अब यही प्रसङ्ग भगवान श्रीकृष्णले 5 पाण्डवलाई बताउनु भएको प्रसङ्ग छ, यो म तिमीलाई बताउँछु, सुन। कुरा के भयो भने, एवं निगदिते शिवे राजन सा बाल विगत प्रभा निश्वास परमा प्रीता शास्त्रो नेत्रा कृशोदरी। जब भगवान भोले बाबा गइसकेपछि ती कुमारी डाको छोडेर रुन कराउन थालिन्। धेरै समयपछि भगवान भोले बाबाको यो कृपाबाट प्राप्त भएको वरदान अत्यन्त अत्यन्त दुखी भएकी ती कन्या धेरै समय त यत्तिकै बिताइन्, तर समय प्रकारान्तरको हिसाबबाट ती बालिकाको प्राणान्त भयो। वर्षाको मेघले ढाकेको आकाशमा जसरी झिलिक्क बिजुली चम्किन्छ, तुरुन्तै हराउँछ, त्यसै गरी तपस्याले पाप सखा भएकी ती कुमारी आफ्नै आश्रममा प्राणलाई त्यागे। त्यसपछि त्यसै बेला यज्ञसेन नामका धर्मात्मा राजाले धेरै सरसामानले सम्पन्न भएको यज्ञ गरेका थिए। तदानीमेव धर्मिष्ठो यज्ञसेनो नराधिप बृहत् सम्भार सम्पन्न मकरोद यज्ञमोत्तमम्। धर्मात्मा राजाले यज्ञ गरेका थिए। त्यसै यज्ञ कुण्डबाट सुनको जस्तो चमक भएकी कुमारी निस्किन्। उनै द्रुपद राजाकी छोरी भनिएर संसारमा प्रसिद्ध छिन्। पहिले संसारभर जो मेधावी ऋषिकी छोरी भएर प्रख्यात भइन् तिनै द्रौपदी हुन्। हे राजन, जुन पाञ्चालीलाई स्वयंवरमा मत्स्यवेद गर्दाखेरि रिसले चूर्ण भएका हुलमा भीष्म थिए, कर्ण थिए आदि विभिन्न वीरहरूलाई पनि, सारा राजाहरूलाई पनि तृण बराबर सम्झेर अर्जुनले हात लगाएका थिए। उनै यी सती द्रौपदीले दुष्ट दुशासनबाट भुत्याई खाइन्, जगल्ट्याई पाइन्, श्रेष्ठ गुणले बिचरीलाई कान छेड्ने कुराहरू पनि सुनाए। हे राजन, पुरुषोत्तममा अनादर गरेकीले यस्तो भएको हुनाले गर्दा मैले पनि वास्ता गरिनँ भनेर भगवान श्रीकृष्णले बताउँदै बताउँदै हुनुहुन्छ। यो बेलामा अब उनले प्रार्थना गर्छिन्, न माता न तातो न च भ्रातृवर्गो न सख्यो न जामिन न वै भागिनेय न बन्धो न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवानेकमेस्ति। आर्त पुकारले उनले प्रार्थना गरिन्, हे भगवान, न मेरो आमा, न मेरो बाबु, न मेरो भ्रातृवर्ग, दाजुभाइ, न साथी संसारमा कोही छैनन्। हे भगवान, हे ऋषिकेश, तपाईँ मात्रै मेरो हुनुहुन्छ भनेर उनले मलाई प्रार्थना गरिन्, बडो प्रार्थना गरिन्। जतिखेर दुशासनले साडी तानेको थियो, दुशासन पराभूतां किं न जानासि मां प्रभो, दुशासन पराभूता तदा द्रुपद नन्दिनी। त्यो द्रुपद राजाकी छोरी द्रौपदीले हे भगवान, दाँतले टोके हातले ताने केही लागेन मेरो, दुशासनले समाइसक्यो यो सारीको फेरो। दाँतले टोके हातले ताने केही लागेन मेरो, दुशासनले समाइसक्यो यो सारीको फेरो। यस्तो प्रकारबाट माता द्रौपदीले भगवान भोले बाबाका पनि प्रिय भएका भगवान श्रीकृष्णको प्रार्थना गरिन्। भगवान श्रीकृष्ण पनि तुरन्त गएर उनको रक्षा गर्नुभयो। यसकारण जसले पुरुषोत्तमलाई निन्दा गर्छ भने उसले दुःख पाउँछ। यसकारण हे राजन, भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, पुरुषोत्तम भगवानको व्रत गर्नुहोस्, उपासना गर्नुहोस्। अब पुरुषोत्तमको महिमा, पुरुषोत्तमको महात्म्यको बारेमा भगवानले भन्नुहुन्छ। श्रीकृष्णले पाण्डवलाई, नारायणले नारदलाई। न मे क्षीरोदतनया प्रिया नास्ति हलायुधा, न तथा देवकी देवी प्रद्युम्नो नापि सात्यकी। न मलाई लक्ष्मी मनपर्छ, न मलाई बलराम मनपर्छ, न देवकी, न प्रद्युम्न, न अरू, केवल मलाई पुरुषोत्तम नाम जसले मलाई भक्ति गर्छ त्यो भक्त मेरो लागि साह्रै प्रिय हुन्छ। अनि त्यो भक्त पनि फेरि कस्तो हुनुपर्छ भन्दा अत्यन्त सत्यगुणात्मक खालको भक्ति हुनुपर्छ, भक्त हुनुपर्छ। किन भन्दा संसारमा भगवानलाई प्राप्त गर्ने हो भने केवल भगवान तपाईँ नै मेरो एउटा नै हुनुहुन्छ भनेर आफ्नो सबै कुरा भगवानमा विसर्जन गरेर भगवानलाई प्रणाम गरेर लाग्नु पर्दछ। यस्तो प्रकारबाट अब पुरुषोत्तम भगवानको व्रत गर्नुहोस्, उपासना गर्नुहोस् भनेर भगवान श्रीकृष्णले पाँच पाण्डवलाई यो उपदेश गर्नुभयो पुरुषोत्तम भगवानको व्रत गर्नका लागि। त्यसपछि भगवान द्वारका धामतिर पाल्नु भएको कथा छ। अत श्री द्वारकानाथे गते द्वारवतीं तदा राजापि साधुस्तप्यस्स तीर्थानि विचरार। भगवान श्रीकृष्ण द्वारका धाम गएपछि पाँच पाण्डवले पनि विभिन्न तीर्थहरू घुम्दै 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 हिँड्न लाग्नुभयो। एवं सर्वेषु तीर्थेषु भ्रमन्त पाण्डुनन्दन पुरुषोत्तम समाधान द्याव्रतं चेरुविधानद। र यस्तो अवस्थामा पुरुषोत्तम भगवानको महिना प्राप्त भयो। पुरुषोत्तम महिनाको प्राप्त भइसकेपछि अनि पाँच पाण्डवले पनि पुरुषोत्तमको व्रत गर्नुभयो भनेर एउटा दृढधन्वा नाम गरेको राजाको कथा व्याख्या गर्न थाल्नु भएछ। दृढधन्वा नृपपूर्वं सूर्यवंश समुद्भवं पुरुषोत्तम मासस्य सेवनान् महतीं श्रियं। एकजना दृढधन्वा नाम गरेका राजाले पनि पुरुषोत्तम भगवानको पूजा गर्नुभएको थियो, उपासना गर्नुभएको थियो र प्रशस्त सम्पत्ति प्राप्त गर्दा गर्दै पनि योगीहरूले पाइ नसक्नुको वैकुण्ठ धाममा गएर उत्तम गति प्राप्त गर्नुभएको थियो भन्ने प्रसङ्ग व्याख्या गर्नुभयो भनेर सूत पौराणिक भन्नुहुन्छ। हे शौनकादि ऋषिहरू, यो प्रसङ्ग मैले तपाईँहरूलाई सुन्नको लागि अगाडि व्यासबाट सुनेको हुँ भनेपछि अब अर्को प्रसङ्ग राख्नुभयो। यो को दृढधन्वा नाम गरेका राजा को हुन्, कसरी छोराछोरी हुँदा पनि उनले भगवान प्राप्त गरे भन्ने प्रसङ्ग भने आदरणीय भक्त सज्जनहरू हामी 13औं अध्यायमा मात्र सुन्न पाउनेछौँ। 12औं अध्यायमा भने पुरुषोत्तमको महिमा र द्रौपदीको चरित्र सम्बन्धी प्रसङ्गलाई जय श्री राधे, जय श्री राम कृष्णचन्द्र भगवानको।